ए मेरो चाहिँ लिनु पऱ्यो भएन।
हाम्रो पालिका सभाध्यक्ष
नमस्कार, म ढोका आउँछु।
हामी कहाँ बहिष्कार आन्दोलनका हामी पनि हो, तर चाहिँ सम्मान पुग्दैन कि भनेर
कण्ठै भइसक्यो
मानिसलाई।
यो चाहिँ हाम्रो ओपिडी ब्लक हो। यसमा चाहिँ तल इमर्जेन्सी छ, ओपिडीहरू छ, माथि कन्फरेन्स रुम, फिजियोथेरापी र डेन्टलहरू चाहिँ यहाँ छ। यो चाहिँ हजुर, यो चाहिँ शान्तिमेड आइएनजिओ छ, उहाँहरूको सपोर्टमा बनेको।
यो चितवनकै सबैभन्दा रस आबादी एकदमै बेसुमारी, तिनवटा पालिका, चारवटा पालिका।
यो चाहिँ हामीले विशेष लक्षित वर्गलाई भनेर काउन्टर, यो प्रेग्नेन्सी यता अनलाइन अपोइन्टमेन्ट पनि। नेपालको सरकारी अस्पतालमा हामीले पहिलोचोटि यो सुरु गरेको हो। यो चाहिँ अटोमेटिक बारकोड स्क्यानरहरूको।
ए रिपोर्ट निस्किने वीरमा स्टार्ट भयो।
हजुर हजुर भयो। यो चाहिँ हाम्रो वर्ष भइसक्यो सुरु भएको। यो चाहिँ यसमा स्क्यान गऱ्यो भने बारकोड देखायो भने चाहिँ हजुर, अनि प्रिन्ट भनेर क्लिक गरेपछि चाहिँ यसको लागि चाहिँ म्यान पावरको पनि युज भएन, धेरै पनि सजिलो भयो आफै आफ्नो टाइममा।
ए वीरमा चाहिँ भर्खरै स्टार्ट भइरहेछ, रिपोर्ट आफै आउने। ए अननेसेसरी एकदम।
हजुर आफ्नो टाइममा हुन्छ। यो चाहिँ एउटा नवीनतम सजिलोको लागि चाहिँ हजुर अलमोस्ट 2 इयर्स भइसक्यो
यो चाहिँ पहिलेदेखि नै स्टार्ट गर्नु हजुरले? ए कति राम्रो।
अगाडिदेखि। उता नयाँ बिल्डिङको तल पनि छ एउटा तर हजुर
रिपोर्ट लिनलाई अननेसेसरी लामो लाइन गर्नु परेन। यो भोल्टेज चाहिँ हजुर
मन्दिर यो बिल्डिङ यहाँ बनाएको 2 वर्ष ढिला भइसक्यो, ठेकेदारले वास्ता गर्दैन, काम गर्ने मान्छे दिनको एक दुईजना आएर यहाँ के हामीलाई समस्या छ, जुन सम्बन्धित व्यक्तिले एकचोटि कसले किन त्यो ढिला गरेको मात्रै भन्यो भने पैसा पनि लगानी गर्नु पर्दैन।
मैले गराइरहेको छु, ठेकेदार गराइरहेको छु, फेरि पनि
लगानी गर्नु नपर्ने राज्यको सम्पत्ति 8-10 करोड 12 करोड गइसक्यो, युज गर्न पाएन।
एकपल्ट एकचोटि फोन गरौँला। हुन्छ हुन्छ, त्यो हामी मानिसज्यूले एकदमै कन्सर्न
एकदम चरम लापरवाही
मैले फलो
लिनुभएको छ।
अहिले
गरिरहेको छु।
उता सिटी हल छ, हरिजीले एकचोटि प्रस्ताव राख्नु भएको थियो नि हाम्रो महोत्सवको त्यहाँ मेला हुँदाखेरि यो बिल्डिङ चाहिँ रत्ननगर
चाहिँ 83 जेठ 27 भन्नुभएको छ उहाँहरूले सकिने टाइम अझै कम्ती भएको छैन चाहिँ।
यस्तो भएको छ, उतापट्टि सिटी हल छ, हामी कहाँ दुईवटा सिटी हल छ अनावश्यक, सौरामा एउटा छ, त्यहाँ छ।
बकुलहरले दियो भनेर। सिटी हल सौरामा छ है।
अनि मैले भौतिक मन्त्रीलाई गएर भेटेर त्यो सिटी हल चाहिँ यो हस्पिटललाई हस्तान्तरण गरिदिनु, बाँकी बसेको केही कोठाहरू नर्सिङ चलाउन के गर्न पाइन्छ भनेको छौँ र
ए त्यो त कुरा गर्न सक्नुहुन्छ,
हजुर हजुर
मन्त्री कन्भिन्स हुनुभएको छ, हजुरले पनि
कुरा गर्न सक्नुहुन्छ।
त्यो पनि अधुरो गरेर भेरिएसन चाहिँ त्यो बढ्दै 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 गएर 25 करोड पुगेपछि 18 करोडमा सुरु गरेको प्रोजेक्ट, अनि त्यसको कसको लापरवाही, त्यो कसले बाँडेर खान्छ भनेर प्रश्न चिन्ह लाग्यो नि।
यो चाहिँ फलोअप गरिदिनु।
त्यो त रोकिराख्यो भने चाहिँ झरिराख्ने कुन
होइन,
होइन, त्यो भौतिक मन्त्रीसँग होइन मान्यज्यू हुन्छ नि होइन, हामी दुवैजना मिलेर हामी कन्सल्ट एकदम
समूह छ त्यहाँ? मानेज्यूले मैले सबै थाहा छ उहाँलाई।
मैले प्रोसेस सुरु भइसकेको छ।
होइन उहाँले हो कुरा राख्नु भएको छ, हामी फर्दर त्यसलाई अगाडि बढाउँछौँ
हजुर एकदम ल ल
ल,
एकदम।
ल
अनि मैले
यो कुनामा र यता भित्र पनि छ अलिकति भौतिक चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ अलिकति अभावै छ मानिलिनु चाहिँ।
भौतिक संरचनाको बिजोग छ।
ठाउँ नै कम छ। ठाउँ कम छ हाम्रो।
अब माथि
त्यो भएर हामीले यो नयाँ बिल्डिङ चाहिँ मेन त्यो बन्यो भने चाहिँ मातृ शिशु भनेर बनाएको हो त्यो चाहिँ हजुरको। तर त्यहाँ हाम्रो यताको पेडियाट्रिक सबै यता गयो भने पनि यहाँ धेरै हामीलाई एरिया चाहिँ खाली हुन्छ। त्यसले गर्दा एक्सप्यान्ड गर्न चाहिँ अलिकति अहिले मेन भौतिक संरचना अनुसारै अलिकति समस्या भइरहेछ। अर्को पनि मान्ज्यू यहीँको हुन्छ हजुरलाई एउटा रिक्वेस्ट चाहिँ सिटी स्क्यानको पनि एकदमै यो चाहिँ एकदम
अनि उहाँ त एकदम धेरै कन्सर्न हुनुहुन्छ यो हस्पिटलको लागि।
मैले सिटी स्क्यान भनेको छु।
अत्यावश्यकै जस्तो हजुर। सिटी स्क्यान यो बिल्डिङ पनि कम्प्लिट हुन्छ त्यतिन्जेल हामीसँग सिटी स्क्यान पनि भयो भने चाहिँ एक लेभल हस्पिटल चाहिँ
ल जाउँ, ल जाउँ।
हुन्छ।
हुन्छ हुन्छ। नमस्ते, तपाईँहरू ड्युटीमा?
हाम्रो स्टुडेन्टहरू आउनु भएको छ।
ए ओके,
अहिले स्टुडेन्ट आएर अलिक केयर भएको छ म्याम। यहाँ चाहिँ हाम्रो 12 13 त छ। अनि हाम्रो नर्स पेसेन्ट रेसियो छ जहाँ पनि कमै छ। हजुर थाहा भएको कुरा हो।
स्टुडेन्टले गर्दा धेरै सहज भयो।
हजुर अलिकति सहज चाहिँ भएको छ। जस केयर पाउनु भएको छ पेसेन्ट के अरे पेसेन्टहरूले चाहिँ होइन। अहिले पनि बिहान कुरा गरेको थिएँ, राम्रो केयर भइरहेछ भन्नुभएको थियो।
नमस्ते।
हामीसँग सबभन्दा प्रब्लम भनेको ह्युमन रिसोर्सकै स्पेसल नर्सिङ स्टाफ चाहिँ एकदमै कमै छ कि।
नमस्ते। भ्याकेन्सीहरू खुलाउनु पऱ्यो अब सरहरूले मिलेर होइन।
हजुर हो।
यस्तो हुन्छ कि हाम्रोमा चाहिँ हेर्दाखेरि धेरै जस्तो देखिन्छ हजुरको।
सरकारको बजेटै माग्यो
सिफ्ट सिफ्ट गर्दाखेरि चाहिँ अलमोस्ट एउटा नर्मल अफिसभन्दा चाहिँ 4 गुणा जस्तो चाहिँ 3टा सिफ्ट र एउटा अफ गर्दाखेरि चाहिँ त्यो भएर नि अलिकति जहिले पनि अभाव जस्तो चाहिँ रहि नै।
होइन, धेरैजना होइन अनइम्प्लोइड भएर बसेका छन्, कन्ट्र्याक्ट बेसिसमा गरिरहेछन् होइन, त्यही भएर भ्याकेन्सी त चाहिन्छ।
हो।
भर्खरै पनि हामीले अस्ति
अस्ति भर्खर खोल्यो खोल्न चाहिँ, तर थोरै।
खुला छ।
त्यही भएर अब एज पर होइन रेसियो नि अब कमसेकम स्क्रिनिङ गरिदिनुपर्छ नि, यहाँ दुध गइराख्नु भएको छ।
हाम्रो अब एक्स्ट्रा छ के अरे यहाँ चाहिँ
एटलिस्ट मेल र फिमेल हाफ हाफ गरेर पार्टिसन गरेर स्क्रिनिङ गरिदिनु पऱ्यो।
हामीले त्यही अनुसार राखेका हुन्छौँ। कहिले चाहिँ के प्रब्लम हुँदो रहेछ नि, कहिले मेल बढी हुँदाखेरि फिमेल राख्नुपर्ने, फिमेल बढी हुँदाखेरि मेल राख्नुपर्ने, त्यो भएर मिसम्याच हुन्छ। सकेसम्म चाहिँ हामीले आएको पेसेन्टलाई चाहिँ त्यसरी नै वर्गीकरण गरेर चाहिँ राखेका छौँ। मेल र फिमेल गरेर स्क्रिन राखेर गर्छौँ।
राउन्डहरू दिँदा चाहिँ हामीले स्क्रिन चाहिँ राख्छौँ, कर्टन चाहिँ।
गर्नु चाहिँ अनि ड्रेसिङ गर्दा गर्दा होइन गर्दाखेरि राख्छौँ। यहाँ राख्न चाहिँ अलिकति प्रब्लम आयो स्थान भएर
हामीले यो बिल्डिङ बनाइसकेपछि 2-3 वर्षदेखि पुरा रित्तै छ त्यत्तिकै।
यो चाहिँ नबनाएको
मैले
होइन, यो
होइन,
चार
यता।
ए ठुलै बिल्डिङ रहेछ।
यो
हजुर, मातृ शिशु भवन भन्छौँ।
यो त अधुरो भयो, युजै ल्याउन पाएन।
ल
अनि किन चाहिँ अलमोस्ट
हजुर,
हामीले
भित्रको फिनिसिङ।
90% भइसकेको छ अलमोस्ट, फिनिसिङमा 10% मात्र बाँकी छ।
ठेकेदारको लापरवाही के कामै गर्न नपाउने।
मैले 4-5 रकम भन्ने कुरा छ, त्यो असार 15 मा आइसकेको छ, म फलोअप गरिरहेको छु।
मैले एउटा कुरा भनिरहेको छु कि होइन, तपाईँलाई पनि थाहा छ, यो बिल्डिङ चाहिँ हिमाचल माया लेखेर जनताको 10, 20, 30, 40, 50 रुपियाँको लड्को लाएर 7 दिनसम्म ल्याएर राखेर त्यसले बनाएको प्रपर्टी हो यो बिल्डिङ चाहिँ।
होइन, माननीयज्यू यसमा एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँले फलोअप गरिराख्नुपर्छ थप होइन।
हजुर,
जस आज मलाई जानकारी भयो नि, म पनि त्यति नै पोजिटिभली लाग्छु त्यसमा।
हजुर, हजुर।
सकेसम्म हजुरलाई 15 गते भनेको छ भने 15सम्म नि हामी ह्यान्डओभर गरेर आउँछौँ।
अनि अर्को चाहिँ नि उल्टी बिल्डिङ चाहिँ शान्तिले नेपालसँग हात जोडेर खुट्टा जोडेर टेर ल्याएर राखेर त्यसले सपोर्ट गर्यो। राजीवको उपस्थिति कहाँ रायो, एउटा घर बना बल्ल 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 बनाएको भने अधुरो गरेर छोडिदिने, कति अपमान गरेको हुन्छ कि।
होइन, म यो कुरा
नमस्कार, म डाक्टर अङ्कुर पौडेल, निमित्त निर्देशक, बकुलहर रत्ननगर अस्पताल। माननीय स्वास्थ्य मन्त्रीज्यू, माननीय हरि ढकालज्यू तथा आज हामी उपस्थित सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। यो अस्पतालको बारेमा भन्दा चाहिँ हजुरलाई यो चाहिँ 2024 सालमा चाहिँ एउटा बकुलहर हेल्थ पोस्टको रूपमा चाहिँ स्थापना भएको थियो। त्यसपछि 2065मा चाहिँ नेपाल सरकारको अधीनमा रहेर यो 15 शैय्याको अस्पतालमा स्तरोन्नति भयो। त्यसपछि सङ्घीयता पश्चात चाहिँ 77 सालमा चाहिँ मङ्सिर 18 गतेको निर्णयअनुसार चाहिँ बागमती प्रदेश सरकार अन्तर्गत ल्याइएर हजुर 77मा चाहिँ सङ्घीयतापछि यसलाई 50 शैय्याको अस्पतालको रूपमा चाहिँ सञ्चालन गरियो। त्यसपछि फेरि पुनः 2080 सालमा चाहिँ यसलाई स्तरोन्नति गरेर 100 बेडको सङ्ख्याको अस्पतालको रूपमा चाहिँ हाल यो चाहिँ बागमती प्रदेश अन्तर्गत सेकेन्डरी बी लेभलको 100 शैय्याको अस्पतालको रूपमा चाहिँ सञ्चालित छ। अब सेवाको रूपमा चाहिँ हाम्रो आधारभूत सेवाहरू जुन संविधानले पनि निःशुल्क उपलब्ध गराउनु पर्ने भनेको छ, जस्तै खोप सेवा, पोषण सेवा, सुरक्षित मातृत्व, अब बाल रोगको CBIMNCI भन्छौँ हामीले, यो सम्पूर्ण सेवाहरू हाम्रोमा उपलब्ध नै छ। त्यस्तै गरी हाम्रोमा ओपिडी बहिरङ्ग सेवाको हिसाबले चाहिँ हामीसँग अलमोस्ट 11-12 जना विशेषज्ञहरू मेडिसिन, सर्जरी, गाइने, ENT, छाला रोग गरेर डेन्टल सर्भिस र फिजियोथेरापी सर्भिस पनि हामीले बिहानै 8 बजीदेखि सुरु गर्छौँ। फिजियोथेरापी सर्भिस, डेन्टल सर्भिस पनि हाम्रो उपलब्ध छ। त्यसै गरी ओपिडीकै हिसाबले डायलाइसिस सेवा पनि हाम्रो 3 सिफ्टमा बिहान 6 बजीदेखि नै हामी स्टार्ट गर्छौँ। अब इनपेसेन्ट हामीले अन्तरङ्ग सेवा अनुरूप चाहिँ हाम्रो वार्ड भर्खर मान्यज्यूहरूले हेर्नुभयो, त्यसमा हाम्रो जेनरल वार्ड, अब सरी सर्जिकल वार्ड, त्यसपछि हाम्रो तल मेटर्निटी वार्ड अनि 7 शैय्याको NICU र 5 शैय्याको ICU हामीले सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी हाम्रोमा अपरेसन सेवाहरूमा चाहिँ
यो बसेर भन्नुभयो हुन्छ, बसेर भन्नु होइन, बसेर भन्नु कम्फर्टेबल
हजुर, त्यस्तै गरी अपरेसनको केसमा चाहिँ हाम्रोमा अत्याधुनिक दूरबिनबाट हुने ल्याप्रोस्कोपी भन्छौँ हामीले, ल्याप्रोस्कोपिक सर्जरीहरू अब गाइनिकोलोजीको पनि भइरहेको हुन्छ, जेनरल सर्जरीको हाम्रो जस्तै पित्तथैली, एपेन्डिक्सहरूको सबै सर्जरी भइ नै रहेको छ। त्यस्तै गरी हाम्रो नाक कान घाँटीको पनि कानको जालीदेखि टन्सिल, थाइरोइडहरू सबै नाक कान घाँटीको सर्जरीहरू पनि हुने गर्दछ। त्यस्तै गरी हार्ट जोर्नीको पनि अलमोस्ट सबै नै सर्जरीहरू सिएम भएकोले चाहिँ सबै हाम्रो सेवा हुने नै गरेको छौँ। र थप हामीले चाहिँ विशिष्टीकृत सेवाको लागि चाहिँ विशेषज्ञ सेवाको लागि हामीले एउटा आँखाको सेवा अलिकति दिन सकेको छैनौँ। त्यसको लागि चाहिँ हामीले मुख्य गरी म्यान पावर नै गाह्रो भएको छ। हामीसँग नेत्रज्योति सङ्घको पनि सानो पेरिफेरल ब्रान्च चाहिँ छ तल, तर त्यहाँ पनि विशेषज्ञहरू चाहिँ हुनुहुन्न। हामीले हालसालै विशेषज्ञ पनि पद खुलाएको थियौँ, त्यसमा भ्याकेन्सी परेन। त्यसले गर्दा अलिकति एउटा हामीले विशेषज्ञको रूपमा चाहिँ एउटा आँखाको सेवा चाहिँ दिन सकेको छैनौँ। त्यो बाहेक हामीले सम्पूर्ण विशेषज्ञ सेवा दिइरहेको छौँ। विशिष्टीकृत सेवामा पनि हामी चाहिँ हप्ताको एक दिन चाहिँ हजुरको मुटु रोग, कार्डियोलोजी, नेफ्रोलोजी, डायलिसिस भएकोले अब नेफ्रोलोजीको राम्रो छ, न्युरोलोजी, छाती रोग सम्बन्धी पल्मोनोलोजी, ग्यास्ट्रोइन्ट्रोलोजीहरू पनि हप्तामा एक दिन चाहिँ हामीले भरतपुर हस्पिटलबाट चाहिँ उहाँहरू आउने गर्नुहुन्छ। विशिष्टीकृत सेवा पनि हामीले यहीँ नै दिन मिलोस् भनेर चाहिँ। र यसै गरी सबै हाम्रो पेसेन्ट लोड चाहिँ हेर्दाखेरि चाहिँ अत्याधिक चाप नै छ हाम्रो। दैनिक हाम्रो 1300देखि 1500 ओपिडी बिरामी चाहिँ हुने गर्नुहुन्छ यहाँ। जसमध्ये पनि मुख्य गरी चाहिँ जेनरल फिजिसियनमा सुगर, प्रेसर, थाइरोइडहरूको इन्टरनल मेडिसिनमा जेनरल फिजिसियनमा झन्डै झन्डै 700 to 800 patient जस्तो चाहिँ आधै चाहिँ जेनरल फिजिसियनमा बिहान हामीले लाइन देखेको पनि त्यो मेडिसिन ओपिडीकै हो, हामीले छिर्दाखेरि लाइन देखेको। अलिकति हामीसँग भौतिक पूर्वाधार र जनशक्ति पनि हामीसँग छन् केही चाहिँ, तर अझै त्यो भिडलाई या त्यो बिरामी सबैजनालाई चाहिँ राम्ररी सेवा दिनलाई चाहिँ अझै हामीलाई अलिकति थप जनशक्ति पनि हजुर त्यो चाहिँ जरुरी छ।
एमडिजीपी
र अर्को कुरामा चाहिँ हाम्रो नयाँ सरकारकै अनुरूप पनि 100 पोइन्टहरू गुड गभर्नेन्सको त्यो अन्तर्गत पनि हामी एकदम तत्पर नै लागि परेका छौँ। त्यो अन्तर्गत हामीले अस्पतालमा हाम्रो फ्री हेल्थ पोर्टल हाम्रो चलेको छ, यहाँले सबैले हेर्न सक्नुहुन्छ। हाम्रो त्यसमा 10% बेड चाहिँ कतिवटा हाम्रो युजमा छ, कतिवटा खाली छ भनेर सबै देखाउने गर्दछ। र डिजिटल हेल्थ रेकर्डिङ हामी पहिलादेखि नै जस्तै केही विभागमा हामीले सुरु गरिसकेका थियौँ र गरि पनि रहेछौँ। जस्तै इनपेसेन्टमा हामीले डिस्चार्जहरू सबै हाम्रो डिजिटलै हुन्छ, सिस्टमबाटै हुन्छ र केही ओपिडी र डायलिसिसहरूमा पनि सेवा गरेको छौँ। फुल डिजिटलाइजेसनमा चाहिँ जाने हाम्रो प्लानिङ छ। हाम्रो प्लान चाहिँ हामीले सबै अहिले टेन्डर पनि गरेर हामीले हार्डवेयरहरू पनि अलमोस्ट यही असारसम्म सबै आउँछ होला। त्यसको 2 महिनाभित्र चाहिँ हामीले कम्प्लिट डिजिटलाइजेसनमा चाहिँ जाने हाम्रो प्लानिङ छ। त्यो भएपछि बिरामीले अनावश्यक फाइल बोक्ने, हराउने, केही हुने त्यो झन्झट चाहिँ हुँदैन। त्यो पनि हाम्रो एकदम उच्च प्राथमिकतामा रहेको छ यो डिजिटलाइजेसन पनि। र त्यस्तै गरी अर्को ग्रिभियन्स ह्यान्डलिङ पनि, यो गुनासोमा पनि हामीले यी गुनासोको चाहिँ क्युआरहरू ठाउँ ठाउँमा राखेको छौँ र त्यसको स्क्यान गर्ने बित्तिकै त्यहाँबाट आफ्नो गुनासो हाल्न सकिन्छ र कतिपय गुनासो आएको हामीले सम्बोधन पनि गरेका छौँ, हामीले फाइलिङ गरेर पनि राखेका छौँ त्यसलाई चाहिँ। र अर्को चाहिँ मुख्य गरी सरकारको धारणा भनेको कोही पनि आर्थिक कारणले चाहिँ उपचारबाट वञ्चित हुन नहोस् भन्ने चाहिँ हाम्रो मूल नारासहितै हामीले 10% बेड छुट्याएको छँदैछौँ। त्यसमाथि पनि हामीले सामाजिक सेवा इकाइ हामीले सोसल सर्भिस युनिटबाट पनि अलमोस्ट केन्द्र सरकारको 20 लाख र हाम्रो 20 लाख प्लस 4 लाख गरेर झन्डै झन्डै 40 लाखमा 35देखि 40 लाखको चाहिँ हामीले 514 जनालाई यसबाट सेवा दिइसकेका छौँ हामीले। त्यसमध्ये कतिलाई हामीले 100% डिस्काउन्ट दिएका छौँ, कतिलाई 50%सम्म डिस्काउन्ट दिएका छौँ। त्यो हिसाबले 514 जनालाई चाहिँ हामीले 40 लाख जति चाहिँ खर्च गरेर उहाँहरूलाई हामीले सेवा दिएका छौँ। अब मुख्य गरी ओपिडीकै कुरा गर्दा चाहिँ अघिल्लो साल 81-82 चाहिँ 3,21,328जना ओपिडी। अब हामीले छुट्टीसम्म गर्ने भने पनि 1000 पुग्छ, छुट्टी हटाएर गर्दाखेरि अलमोस्ट 1300को हाराहारीमा हाम्रो छ ओपिडी सेवा। अब अहिले पनि हामीले त्यस्तै इमर्जेन्सी सेवातर्फ चाहिँ 23,000 बिरामी हुनुहुन्थ्यो अघिल्लो साल चाहिँ। यो साल हामीले अर्धवार्षिक समीक्षा 6 महिनाको समीक्षा पुससम्म हेर्दा चाहिँ हाम्रो 1,70,000को हाराहारीमा चाहिँ ओपिडी पेसेन्ट हुनुहुन्छ। त्यो चाहिँ पहिलाको वर्ष चाहिँ यो वर्ष हामीले 6 महिनालाई एक वर्षको हिसाब गर्दा चाहिँ 9.99 अलमोस्ट 10% चाहिँ पेसेन्ट इन्क्रिमेन्ट भएको र पहिलाभन्दा 80-81 र 81-82मा चाहिँ झन्डै झन्डै 20%ै ओपिडी चाहिँ पेसेन्ट चाहिँ इन्क्रिमेन्ट भएको पनि देखिन्छ। एउटा राम्रो सुधारात्मक कुरा पनि हो र यसले चाहिँ जनताको विश्वास छ हामीप्रति भन्ने कुरा पनि देखाउँछ। त्यसले गर्दा चाहिँ हामीलाई काम गर्नलाई चाहिँ थप ऊर्जा पनि एकदम मोटिभेसन चाहिँ हुने गर्दछ।
मोटिभेसन।
र यसको क्याचमेन्ट एरिया हेर्दा चाहिँ यो हेर्दा अलिकति केन्द्रबाट थोरै पर छ, पूर्वी चितवन भन्छौँ हामीले। म पनि यहीँ पढेको, अब मेरो नातागोता यतै भएकोले चाहिँ मैले पनि यो ठाउँ पहिलेदेखि हामी आइरहेको भन्नाले चाहिँ पूर्वी चितवन चाहिँ यहाँ हजुरको अलमोस्ट 4वटा पालिकाहरू चाहिँ मुख्य रत्ननगर नै भयो। अहिले 80-90 हजार जस्तै पपुलेसन, खैरेनी भयो, राप्ती भयो, कालिका भयो, सबै जोडेर 2 लाखभन्दा माथि 2.5 लाख जस्तो पपुलेसनलाई केटर गर्ने सक्ने एरिया हो यो। अझै मनहरी पनि उता मकवानपुरको, त्यहाँबाट पनि कतिपय बिरामीहरू आउने गर्नुहुन्छ। त्यो भएर यो पूर्वी चितवनको चाहिँ यो राम्रै ठुलै हबकै रूपमा रहेको छ र भौतिक पूर्वाधार र जनशक्ति पनि हामीसँग केही मात्रामा हामीसँग नभएको पनि होइन, हामीले सेवै दिन नसकेको पनि अवस्था होइन हामीले जनशक्ति भन्दाखेरि, तर थप अझै राम्रो व्यवस्थित गर्नलाई चाहिँ थप जनशक्ति भइदियो भने चाहिँ सजिलो हुन्छ भन्ने कुरो हो। र यसरी नै हाम्रो मुख्य गरी समस्या चाहिँ सुनाउँदाखेरि चाहिँ अब च्यालेन्जेस भनौँ या समस्या भनौँ, मुख्य गरी चाहिँ हाम्रो यो भौतिक संरचना नै रहेको छ। त्यसमा पनि अब हाम्रो प्रदेश सरकार अनुसार हाम्रो बिल्डिङ बन्दै नै छ, त्यो चाहिँ अलिकति धेरै पटक थप म्याद थप हुँदै हुँदै अहिले हाल उहाँहरूले बोर्डमा राख्नु भए अनुसार चाहिँ 83 जेठ 27 गते भन्नुभएको छ। अब हामीले मौखिक कुरा गर्दा चाहिँ यो असार 15 भित्र भ्याउँछु भन्नुभएको छ। यसलाई चाहिँ अलिकति चाँडो गर्न पाए चाहिँ हामीले यो सबै कन्जेसन चाहिँ अलिकति भिडभाड चाहिँ कम भएर अलिक सजिलो हिसाबले, अब कतिमा वेटिङ ठाउँै कम छ, गर्मी छ, अलिकति गाह्रो छ, अलिकति वेटै गराउँदा पनि कमसेकम ठुलो फराकिलो अलिकति एरिया बनाउन पाए चाहिँ सजिलो हुन्थ्यो। एउटा मुख्य अब हाम्रो एउटा माग चाहिँ एउटा त्यो छ।
र अर्को भनेको पार्किङको पनि सुविधा अलिकति समस्या नै छ। हाम्रो आफ्नो जग्गा छैन, हामीले लिजमा यो जग्गा भाडामा लिएका छौँ। त्यो पनि अलिक होइन, पार्किङको एरिया चाहिँ हामीसँग आफ्नो छुट्टै छैन र धेरै जसोले अब रोडमा पनि राख्नुपर्ने बाध्यता छ।
हस्पिटल लिजमा हो? पार्किङको चाहिँ।
रोडमा र पार्किङ चाहिँ अलिकति अभाव नै छ। यसलाई चाहिँ अलिकति व्यवस्थापन हामीले गर्नुपर्ने देखिन्छ। र अर्को एकदम प्लानिङ चाहिँ म यहाँ आएदेखि हामीले यता हाम्रो प्रदेशको पनि आफ्नै एउटा स्वास्थ्य प्रतिष्ठान छ। यो मधेस प्रदेश र हाम्रोमा दुईटामा चाहिँ प्रदेशको प्रतिष्ठानहरू छ, अरू सबै केन्द्रीय भयो। अब यहाँ हाम्रो Madan Bhandari Academy of Health Science भनेर अन्तर्गत हेटौँडामा छ। त्यो अन्तर्गत हेटौँडा अस्पताल र उहाँहरूले स्याटेलाइट हस्पिटल अन्तर्गत चाहिँ हामीसँग पनि एमओयु गर्नुभएको छ। त्यस अन्तर्गत चाहिँ त्यहाँको एमडी स्टुडेन्ट या एमबिए स्टुडेन्टहरूलाई उहाँहरूलाई यहाँ पनि पठाउन मिल्ने, यहाँबाट पछि हामीले यहाँ पनि सञ्चालन गर्न सकिने। यदि हामीले त्यो रेसिडेन्सी स्टार्ट गर्न सक्यो भने चाहिँ हस्पिटलको सेवा यहाँ लेभल चाहिँ एक लेभल माथि नै जानेछ। किनभने रेसिडेन्टहरू हुनुभयो भने उहाँहरूको 24 घन्टै उहाँहरूको एक्सपर्टिज, 24 घन्टै टाइमिङदेखि सबै कुरा एकदम राम्रो हुन्छ। त्यस्तै गरी अघि हाम्रो सिटी हलको पनि कुरा चलेको थियो। अब नर्सिङ कलेजको पनि हाम्रो प्रक्रियामै छ, नर्सिङ पनि सञ्चालन गरौँ भन्ने हामी त्यसमा छौँ। अर्को यो भौतिक संरचनाले हाम्रो प्लानिङमा चाहिँ अलिकति यो क्याबिनहरू चाहिँ कतिपयले चाहिँ बरु म पे गर्छु, मलाई अलिकति राम्ररी क्याबिनमा बस्न पाए हुन्थ्यो भन्नुहुन्छ। त्यो पनि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। हामीले चाहेर पनि उहाँहरूलाई दिइरहन सकेको अवस्था छैन। उहाँहरूले पे गर्छु भन्दा पनि हामीसँग जम्मा दुईवटा क्याबिन छ अहिले। यो क्याबिन पनि अलिकति बिल्डिङ त्यो भयो भने चाहिँ गर्न सकिन्छ होला। र अलिकति थप पहल चाहिँ हामीले चाहिँ मन्त्रालयबाट पनि चाहिँ विशिष्टीकृत सेवाको लागि चाहिँ जस्तै मुटु रोगको, मृगौला रोगहरूको अलिकति दरबन्दी बनाउने या हामीले कसरी अलिक नियमित सेवा चाहिँ उहाँहरूबाट लिन सकिन्छ, उहाँहरूले दिन सक्नुहुन्छ, त्यसको पनि प्लानिङ हुँदैछ। यहाँहरूलाई पनि यो अवगत गराउन चाहेँ। र त्यसै गरी धेरैवटा कार्यक्रमहरूको चाहिँ हाम्रो प्लानिङमै छौँ, जस्तै न्युट्रिसन सेन्टरहरू, साइकोसोसियल काउन्सिलिङहरूको यो सबैको चाहिँ हामी प्लानिङमा नै छौँ। मुख्य यहाँ रिफरल चाहिँ हुने एक नम्बर मैले देखेकोमा चाहिँ आँखाको पनि छ। आँखाको हाम्रो सेवा छैन, उता नेत्रज्योति सङ्घमा चाहिँ भरतपुर पठाउनुपर्छ। मुख्य सिटी स्क्यान र आँखाको दुईवटा चाहिँ एकदम धेरै रिफरल भइरहेछ र सिटी स्क्यानको चाहिँ हामीलाई एकदमै आवश्यक नै छ। म आफै पनि एउटा सर्जन भएको हिसाबले हामीले नै मै ओपिडी बस्दा दिनमा एउटा दुईवटा तिनवटा चारवटासम्म चाहिँ सर्जरीमै पनि सिटी स्क्यानको आइरहेको हुन्छ। र मुख्य गाह्रो चाहिँ यहाँबाट भरतपुर पुग्नुपर्छ, त्यहाँ पनि अलिकति पेसेन्ट लोड बढी नै छ, त्यहाँ पनि पाउनलाई टाइम पाउँदै सबै कुरा गाह्रो हुन्छ। त्यही भएर हामीले यहाँको बिरामीलाई यहाँ नै हामीले सेवा दिन सक्यौँ भने चाहिँ एकदम सजिलो हुने लाग्छ। सायद मैले मोटामोटी भने नै जस्तो लाग्छ, केही छुटाएमा अध्यक्षज्यूहरूले भन्नुहुन्छ होला। हस्, धन्यवाद।
आज हाम्रो आकर्षणको केन्द्र नयाँ सोचहरू तौर तरिका प्रस्तुत हुँदै सङ्घीय स्वास्थ्य मन्त्री, मान्य स्वास्थ्य मन्त्रीज्यू, हाम्रो आफ्नै मान्य हरि ढकालज्यू, आफ्नै भाइ ढकालज्यू, लासोपाका सम्पूर्ण पदाधिकारी कुन कुन पदमा के के छ भन्दैन, सम्पूर्ण तपाईँहरू देखिरहेको छु।
भाइ छोरो, आफ्नै भाइ छोरो।
मनमनै भनिरहेको थियो यो पदको फलानु फलानु भविष्यमा आउने नेतृत्वहरू भनेर उहाँहरू सबैले स्वागत गर्नु। हाम्रो स्वास्थ्यकर्मी साथीहरू सम्पूर्णलाई स्वास्थ्य मन्त्रीज्यूको आशीर्वाद लागेर उत्साहित हुन म विष्णुमाया म्याडमदेखि लाइन बसेर बस्नु भएको छ तपाईँको स्वागत गर्नको लागि। र मैले धेरै कुरा चाहिँ भनिनँ, धेरै कुरा हाम्रो मेसोजीले भनिसक्नु भएको छ। हाम्रो सेकेन्ड म्यान हुनुहुन्छ उहाँ रमेशजी, प्रतिबद्ध हुनुहुन्छ हाम्रो हस्पिटलको यो बिल्डिङलाई उचाल्ने टेकोहरू सबै यहाँ उपस्थित हुनुहुन्छ, सबै ड्युटीमा हुनुहुन्छ, सबैले परिचय गर्नु पाए कायदा हुन्थ्यो। मैले चाहिँ के भन्नुपर्ने नै कुराहरू केही छ, अघि बाटोमा हिँड्दाखेरि पनि सन्तुपाई गरेर भने त्यो बेला पनि तपाईँहरूको महाधिवेशन सफल होस्, नयाँ सोच आविष्कार गरोस् भन्नुपर्छ। अब आविष्कारै गरेर यो बिग्रिसकेको देशलाई जुरुक्क कसरी उचाल्ने भन्ने सन्दर्भको सोच राख्नुपर्दा मैले पनि भन्नुपर्छ अलिकति चाहिँ। मैले के भन्नुपर्छ भने यहाँ मैले भोगिसकेको सिटी स्क्यान 5वटा आइसक्यो, 5वटामा 9 करोडले 9 पञ्चा 45 करोड होइन त, इतिहास धेरै लामो छ भनिराख्ने भरे रातिसम्म पनि सिद्धिँदैन। 8, 10, 20 करोड चाहिँ मेडिकल माफियाहरू कमाउनेमा भागमन्दा नमिलेर त्यहाँबाट मुद्दा हालेर हामी घाइते भयौँ। 3-4 चोटि सिटी स्क्यान आउन आउन थालेको खतम भयो। मैले भने तपाईँहरू अहिले सोच, हाम्रो अर्थमन्त्रीजीले सोच बनाउनु भएको छ कि एमआरपी लागू गर्ने, एमआरपी राख्नुपर्छ भनेर। यो खुद्रा खाद्रा 5-5को कुरा गरेर हुने फेदमा नि फेदै काट्नुपर्छ। त्यो फेद कहाँनिर छ भने ग्लोबल टेन्डर गरेर कुन चिजको कति, यहाँ सानो चाहिँ 10 लाखको काम गर्दाखेरि चाहिँ कोटेसन प्रणालीबाट सबै पारदर्शी हुनुपर्ने, देशको चाहिँ अरबौँ खरबको चाहिँ सामान किन्दाखेरि ग्लोबल टेन्डर गरेर प्रतिस्पर्धा गरेर किन काम नकिन्ने? त्यसरी गर्दाखेरि भन्सारमा पनि एक्चुअल प्राइसको चाहिँ प्राइस बन्छ, नत्र 5000 पर्ने चिज 200मा त्यहाँ धड्डामा लेखा हुन्छ। मैले फेरि लामो हुन्छ, मेरो मलाई रोकिहाल्नुहोस् है, त्यो लामो भयो म त्यो भन्न चाहन्न, अब त्यो धेरै लामो छ कहानी यसको।
उम्मेदवारी छुट्छ।
तर म केन्द्रबिन्दु बनाएर हस्पिटलको सन्दर्भमा कुरा गर्दा हामी घाइते भएको कुराहरू अघि मैले बाटोमा छोटकरी भन्दै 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 ल्याएँ। यो धानाचल मायागेबाट सम्पूर्ण जनताको सम्पत्ति खर्च गरेको, उता स्विजरल्यान्डले चाहिँ सपोर्ट गरेर हामीले जे हजुर गरेर ल्याएर राखेको, उसको राज्यको उपस्थिति कहाँ छ त यहाँ? त्यो ठुलो बिल्डिङ उतातिर अधुरो भएको देखाएर राज्यको उपस्थिति छ भनेर भन्न पाइँदैन भने त्यसलाई कम्प्लिट गर्नुहोस् त मात्रै हामीले सञ्चालन सेवा सञ्चालन गरेपछि त बिल्डिङको अर्थ रहन्छ र बिरामीले सेवा पाउनु पर्यो। अब यसलाई पनि यतिकै बिटमा हाल्थ्यो। अब त्योभन्दा बढी कुरा गर्न चाहन्न म। जे होस्, विधिको शासन हुनुपर्छ भन्ने सन्दर्भमा अब पनि त्यो पुरानो ढर्राको सोच पालेर बसेर हे प्रभु, हे मन्त्रीज्यू, हामीले यो बक्साइदिनु न भनेर बुढो मान्छे अरू जम्मै सारा नरक गरेर त्यहाँ गएर जे हजुर गर्ने सिस्टमले यहाँ के खोजेको छ यो हस्पिटलले? तपाईँको नजरमा छर्लङ्गै तपाईँको सँगै मन्त्री स्वास्थ्य मन्त्रीज्यू भएपछि यसो अन्तर्ध्यान गरेर विचार गर्दा यो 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 कण्ठ हुनुपर्छ र यहाँ यो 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 चाहिन्छ, अटोमेटिक चाहिन्छ। अनि त्यहाँका चाहिँ अध्यक्ष आओस्, मेसो आओस् र साष्टाङ्ग दण्डवत गरोस्, अनि त्यो ल ल ल भनेर बक्साइदिने परिपाटीको धर्रा उखाडेर फ्याँक्नुपर्छ जराइसम्म। त्यहीँबाट चाहिँ सोच बनाउनुपर्छ। मैले अस्ति गभर्नरसँग पनि भने, गभर्नरलाई चाहिँ तपाईँले चाहिँ वहीँबाट छर्लङ्ग देख्नुपर्छ। अब 8-10वटा हस्पिटलहरू त कोठा कोठा यो यो छ भनेर ठ्याङ्गै थाहा पाउनुपर्छ। म अध्यक्ष छु, प्रत्येक कोठामा भिजिट गराएको छु, प्रत्येक कोठामा के समस्या, कहाँ पानी लिक भएछ। अघिबाट हिँड्दा हिँड्दै अरू अरू हस्पिटल कस्तो लाग्यो कुनै हजुरलाई अलिअलि गनायो क्यारे हस्पिटल हस्पिटल जस्तो हाम्रो कहिले आउँदैन। प्रत्येक मन्त्रीलाई भनेको छु, हस्पिटल हस्पिटल सनक आयो, हस्पिटल हस्पिटल गनायो, गनाउन दिँदैन। हामी बिहानैदेखि सफाइ गर्ने रगडा रगडे पिनेर राखेर सफा गरेर रेडी गर्ने जो आज छ त्यो सधैँ हो। त्यो हाम्रो कुनै कुनै बेला अदृश्य रूपबाट छड्के हाल्नु होला अनि मात्रै थाहा पाउनु होला। र अरू थुप्रै कुराहरू छ, मैले भन्दै सक्दिनँ। यो थुप्रै कुराहरू भन्नु पर्दा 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 पनि
हजुरको छुटेको म भनिहाल्छु नि, मलाई कण्ठै छ।
उहाँले भन्नु होला भनेर मैले चाहिँ
होइन होइन, माननीयज्यूले पटक पटक उहाँको कन्सर्न नै यो हस्पिटल हो।
हजुर
भेटे पछि उहाँको यही हुन्छ, यो हस्पिटललाई कसरी सुधार्ने, यसलाई अझ कस्तो राम्रो बनाउने, उहाँको कन्सर्नै त्यही हुन्छ।
प्रमाणित भयो नि, धन्यवाद। हामी उतातिर नर्सिङ कलेज खोल्न थालेका छौँ, 20-25जना के छोरी मान्छेहरूले नि शुल्क पढ्नु पाउँछ नि, यहाँ निजी क्षेत्रमा गएर पैसाको बिटो चढाउनु पर्दैन। त्यो त्यत्तिकै ठन्केर बसेको के कारणले हो भनेर अब मुखले खानुपर्ने नाकले खाएर भएन, हामी कराएर त हामीले त पहरोसँग चाहिँ हाम्रो चाहिँ के लाग्छ र कोही रोकेर होइन, आफै घाइते हुन्छ। सम्बन्धित ठाउँमा के भएको यो भनेर तपाईँहरूले मात्र एक कल राम्रो त्यो ठेकदारको 7000 छ, भोलिदेखि नै गर्छ त हामीले भनेर हुँदैन।
स्योर,
यस अब चाहिँ मिट मारेँ है। तिनीहरूको बसाइ मन्त्रीज्यूको चाहिँ सुखद रहोस्, राम्रो होस्।
हजुर,
गरम छ, गरम भएको किन भन्दाखेरि त्यो डेडिकेटेड लाइन चाहिँ हाम्रो यहीँ छ, उसको अफिसमा चाहिँ 24 घन्टा लाइन आउने, यहाँ स्वास्थ्य कर्मी साथीहरू बस्ने त बिरामीहरूको चाहिँ लागि चाहिँ त्यहाँ हाम्रो अपरेसन गर्दाखेरि लाइन काटिने, जेनेरेटर चलाउने महँगो पर्छ।
मैले चाहिँ
त्यो चाहिँ सम्बन्धित निकायको चाहिँ आवाज उठाएर डेडिकेटेड लाइन यहाँनिर हटलाइन उनीहरू छ, त्यो सधैँ आउने व्यवस्था गरिदियो भने आधा समस्या समाधान हुन्छ र हाम्रो फेरि आर्थिक क्षति हुनबाट हामी बच्छौँ र त्यो पैसाले बिरामीको सेवामा समर्पण हुन्छ भन्दै म अब हरिजीको पालो।
अध्यक्षज्यूले नाम भनिसक्नुभयो, खोज्न परेन, म उठेँ है त। उपस्थित सम्पूर्णमा नमस्कार। मन्त्रीज्यू, स्वास्थ्यकर्मी साथीहरू, अध्यक्षज्यू, अघिल्लो कार्यकालदेखिको कोसिसहरू, अघिल्लो कार्यकाल मेरा कोसिसहरू मात्रै भए, परिणाम दिन सकिनँ मैले।
अघि नै कुरा गरेको
यसपटक आज म गलत छैन भने सरकार गठन भएको 88 दिन हो।
म गलत छैन भने आज 88 दिन हो। यो 88 दिनको बिचमा यो हस्पिटलका लागि बजेटमा थोरै काम गर्न सकियो, बजेटमा सङ्घीय बजेटमा थोरै काम गर्न सकिएको छ। यो 88 दिनको बिचमा एउटा पालिकामा 2 किलोमिटर बिचमा दुई दुईटा सभा हल चाहिँदैन, मेरो पुरानो कन्सेप्ट हो। एउटा सभा हल, त्यो सभा हलले अघिल्लोपल्ट विस्तारित बैठक हामीले गरे भएर 40,000 कमायो क्यारे, लगाएको छ 24 करोड, अरू केही पनि छैन। यतापट्टिको लागत बढाउँदा बढाउँदै 25 करोड छ। यो जानकारी मैले भौतिक मन्त्रीलाई गराएको थिएँ। भौतिक मन्त्रीले सम्बन्धित यहाँको पालिका, यहाँको कार्यालयमा फोन गरेरै उहाँले त्यो हस्तान्तरण गर्ने बेलामा बकुलहर रत्ननगर हस्पिटललाई गराउनु र बाँकी त्यहीँ स्टोरको लागि युज गर्न सकियो। हामीले नर्सिङ कक्षा चलाउनको लागि त्यहाँ उपलब्ध कोठा छ, सभा हलको बाँकी त्यो हल रहिरह्यो, बाँकी कोठाहरू हस्पिटलले प्रयोग गर्न सक्छ भन्ने हाम्रो कन्सेप्टले केही न केही उपयोग त आयो नि त, त्यसका लागि लागेका छौँ। र त्यो हस्तान्तरणको सन्दर्भमा त्यो सभा हल बकुलहर रत्ननगर हस्पिटललाई हस्तान्तरण हुनेछ। यसका लागि मैले मन्त्रीज्यूको पनि आवश्यक साथ चाहियो भने म मन्त्रीज्यूलाई जानकारी गराउँछु। यो 88 दिनको बिचमा मान्य मन्त्रीज्यूको डायरीमा चितवन जिल्लाको बकुलहर रत्ननगर हस्पिटल धेरै ठाउँमै लेखिया छ। एक अहिले चेक गर्ने हो भने मन्त्रीज्यूको म्यासेजमा बकुलहर रत्ननगर हस्पिटलको म्यासेज चेक गर्दा पनि छ त्यहाँ। त्यो म्यासेजमा के छ, 3टा डायलिसिस मेसिन तुरुन्तै आउनु पठाउनु पर्यो है हजुर, बिजोग छ भनेको छु, ल भन्नुभएको छ, कमिटमेन्ट अहिले उहाँले दिने हो, त्यहीँ छ मेसिन, म्यासेजमै छ डायलिसिस मेसिन, सिटी मेसिन यहीँ मेसेजमै छ नि। भने पछाडि यो 88 दिनको बिचमा हामीले गर्ने कोसिस गरेका छौँ र त्यसको परिणाम अब निकाल्छौँ। एक दुई मन्त्रीज्यूलाई मैले के जानकारी गराउँछु भने यो हस्पिटल व्यवस्थित बनाउँदा सिङ्गो पूर्वी चितवनका लाभग्राही बिरामीहरूलाई सुविधा हुन्छ र पश्चिम चितवन भरतपुर हस्पिटलमा पनि रस कम हुन्छ। भनेको भरतपुर हस्पिटल सो सर त्यहाँ बनाउने, त्यहाँ सङ्घको आँखा छ, यहाँ सङ्घको आँखा छैन। अब के पाइएन मन्त्रीज्यू भने यत्रो जनसङ्ख्याको बिचमा भएको यो हस्पिटललाई प्रादेशिक त रहेछ नि, प्रदेशले हेरोस् भन्ने छुट हजुरको कार्यकालमा हाम्रो कार्यकालमा यो हस्पिटलका लागि छैन। सङ्घको आँखा पुग्न पर्ने छ, केही दरबन्दीहरू थप्न पर्ने छ। भौतिक संरचनाको लागि मैले अहिले अब फेरि कुरो आउँछ ठेकदारको, बोल्नलाई अलि फेरि यो ठेकदारवाला बोल्नलाई अलि गाह्रै छ हजुर। मैले 3-4 चोटि फोन गरेको छु, ठेकदार चाहिँ अझरै परेको छ है हजुर, अझरै परेको छ ठेकदार। तर एउटा कमिटमेन्ट आएको छ असार 15सम्म भन्ने, त्यसमा मैले फेरि मन्त्रीज्यूको पनि ध्यान आकर्षण गराएँ। एटलिस्ट त्यो बिल्डिङ मात्रै कम्प्लिट भयो भने देख्नुभयो होला तल त्यो त्यत्रो क्राउड एक दिनमा 1200-1300 बिरामीहरू यति सानो यति सानो संरचनामा अटाउनु परेको छ, त्यसको लागि पनि हामी लाग्नेछौँ। अब सबै त्यो अब त्यो सिटी मेसिनमा छ, सिटी स्क्यान मेसिनमा सबैको ध्यान। यसपल्ट बकेटमा भएको बजेटबाट भन्नुभयो नि, अब घाइते भइयो, अध्यक्षज्यूले त्यत्तिकै भन्नुभयो, उहाँ यो क्षेत्रको समाजसेवी यसरी लाग्नु भएको छ, यो हस्पिटलको लागि यसरी लाग्नु भएको छ, यसरी खट्नु भएको छ। उहाँको त्यो प्रयत्न 5औँ वर्षसम्म खेर गएको र यहाँ बिरामीको यो हालत भएको भनिसके पछाडि त्यो बकेटको पैसो अलिकति कति लाग्ला, 8, 9, 10 करोड लाग्ला क्यारे। त्यहाँनिर मन्त्रीज्यूलाई अब म त माग्ने त अध्यक्षज्यूले माग्ने मसँग, मसँग माग्ने मैले माग्ने मन्त्रीज्यूसँग, त्यो बकेटको त्यो रकम यो वर्षका लागि अलिकति रकमान्तर गर्न सकेर भए पनि त्यो मेसिन किन्न सकियो भने इतिहासले मन्त्रीज्यूलाई सधैँ पूर्वी चितवनले सम्झिन्छ। त्यो त्यति छ आवश्यक, त्यसका लागि मैले ध्यान आकर्षण गराएँ। बाँकी अरू विषयहरू भोलिका दिनमा यो हस्पिटलको गुणस्तर सुधार, सेवा प्रवाह विस्तारका लागि र सेवाग्राहीको हितको लागि म निरन्तर लागेको छु। परिणाम अबको 1-1.5 महिनाबाट देखिन थाल्ला। बाँकी मन्त्रीज्यूलाई मैले समय उपलब्ध गराएँ। हस्, thank you.
अध्यक्षज्यू, मेसुज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी, पत्रकार साथीहरू पनि हुनुहुन्छ होला या जतिजना हुनुहुन्छ सम्पूर्णमा फेरि नमस्कार। म निशा मेहता। भन्नुपर्दाखेरि म पनि स्वास्थ्य क्षेत्रकै एकजना मान्छे हो। अन्य क्षेत्रभन्दा स्वास्थ्य क्षेत्र साँच्चै नै भन्नुपर्दाखेरि एकदमै कम्प्लिकेटेड, एकदमै कम स्रोत साधनमा पनि निरन्तर लागिराख्ने, खटिराख्ने, निस्वार्थ भावनाले कुनै क्षेत्र हो भने स्वास्थ्य क्षेत्र हो। त्यही भएर हजुरहरूले यति कम स्रोत साधनमा पनि यसरी सर्भिस दिनुभएको छ, त्यसको लागि धन्यवाद, हृदयदेखि नै धन्यवाद दिनुपर्छ। ह्याट्सअप छ हजुरहरूलाई। साँच्चै हजुरले भनिहाल्नुभयो मेसुजीले होइन, आउँदाखेरि अध्यक्षज्यूले पनि हस्पिटल जस्तो फिलिङ साँच्ची काहीँ कतै थिएन भनेर। मेरो चाहिँ फेरि भिजिट गर्ने बित्तिकै म वासरुमहरू गएर चाहिँ पक्कै चेक गर्छु, म त्यही भएर वासरुम चाहिँ पनि छिराएको थिएँ होइन, सफा थियो डेफिनेटली। मैले त्यहाँ सोधेँ पनि होइन, यो आज मात्र सफा हो कि सधैँ हुन्छ भनेर, त्यस्तो कम्प्लेन केही नै रहेन रहेछ होइन, एकदमै राम्रो भएको रहेछ। हजुरहरूको गुनासो पनि मैले होइन हजुरहरूको मुखबाट आज सुन्दैछु, तर यो चाहिँ पटक पटक म होइन विगतको 2.5 महिनादेखि हाम्रो माननीयज्यूको मुखबाट सुनिरहेको छु। हाम्रो हस्पिटल भिजिट गर्नै पर्छ, गर्नै पर्छ। उहाँले चाहिँ पटक पटक योभन्दा अगाडि पनि कुरा राख्नुभएको थियो, तर समय व्यस्तता आफ्नै कन्सर्नहरूले गर्दाखेरि आउन मौका पाएको थिएन। आज अधिवेशनको मुखमा आउँदा आउँदै पनि होइन, अधिवेशनभन्दा पनि यो हस्पिटल मेरो लागि इम्पोर्टेन्ट हो भनेर उहाँकै कन्सर्नले म आज यहाँसम्म छु। र यहाँ आएपछि धेरै कुरा थाहा भयो, बिल्डिङको इस्यु रहेछ होइन, जस्तो हजुरले भन्नुभयो हामीसँग विशेषज्ञ हामीले चाहँदा चाहँदै पनि दिन नसकेको, सो त्यसको लागि चाहिँ म इन्स्ट्यान्ट हजुरको सहजीकरण गरिदिन सक्छु। हजुरले अप्थाल्मोलोजिस्टको लागि कुरा गर्नुभयो, हामीसँग स्कलरसिप स्टुडेन्ट्सहरू हुन्छ डेफिनेटली, सो त्यो कतिजना चाहिन्छ हजुरले माननीयज्यूलाई नोट गराइदिनु होला कुन कुन स्पेसियालिटी चाहिन्छ, त्यो इन्स्ट्यान्टली हामी त्यो पठाउँछौँ। डायलिसिस मेसिन उहाँले डे वानदेखि नै मलाई नोट गराउनु भएको छ, त्यो पनि हाम्रो इन्डिया सरकारबाट हामी डिपेन्डेन्ट छ, उतादेखि अलमोस्ट आउने आउने चरणमा छ, त्यो आउने बित्तिकै त्यो पनि म कतिवटा एभाइलेबिलिटी यहाँ चाहिएको छ त्यो पनि म पठाउँछु। नेक्स्ट सिटी स्क्यानको कुरा गर्नुभएको छ, माननीयज्यूले मलाई डे वानमै नोट गराउनु भएको, त्यसको लागि चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ म सक्दो ट्राई गर्छु। म अहिले नै भनेर म भन्न सक्दिनँ, तर म सक्दो ट्राई गर्छु कसरी यसलाई चाँडोभन्दा चाँडो एभाइलेबल गर्न सकिन्छ। नेक्स्ट भौतिक पूर्वाधारको लागि जुन भन्नुभएको छ, भौतिक पूर्वाधार मन्त्रीज्यूबाट हुन्छ कि होइन, माननीयज्यूले पनि पटक पटक फोन गरिसक्नु भएको छ, म आफ्नो तर्फबाट पनि ट्राई गर्छु कसरी यसलाई 15 असार भन्नुभएको छ नि, 15 असारमै ह्यान्डओभर गर्न सकिन्छ। त्यो एकदम हामीबाट दिनरात कसरी हुन्छ होइन, डबल सिफ्टमा हुन्छ कि ट्रिपल सिफ्टमा हुन्छ, काम गर्न लाएर ह्यान्डओभर गर्न लाउँछौँ। बाँकी हजुरहरूको के कति समस्या छ माननीयज्यूलाई हजुरहरूले नोट गराउनु भयो भने डेफिनेटली त्यो प्रब्लम हामी कसरी सल्भ गर्न सकिन्छ। अब यो प्रादेशिक हस्पिटल भनेर जुन उहाँले भन्नुभयो माननीयज्यूले, त्यसरी हेप्न पाइँदैन। डेफिनेटली हाम्रो सरकार हुन जेलसम्म चाहिँ त्यसरी चाहिँ हुँदैन, यसलाई चाहिँ आफ्नै मातहतको हस्पिटल हो जस्तै नै हामीले त्यसलाई ट्रिट गर्छौँ। लामो कुरा गरेन, अधिवेशनमा हामीलाई पनि निस्किनु पर्नेछ। जे जति हजुरहरूको गुनासो छ, हजुरहरूलाई चाहिने छ, के सहजीकरण गर्नुहुन्छ, यहाँ माननीयज्यू हुनुहुन्छ, उहाँलाई नोट गराउनु भने कि मलाई नोट गराउनु हो। धन्यवाद।
अब त्यो बिल्डिङ।